हामी चाहिँ नि यो विषयमा अस्ति पनि निकै लामो छलफल भयो, आज छलफल हुँदैन भन्ने लागेको छ। त्यस्तो धेरै लामो केही पनि लेखिएको छैन। अनुशासन र कार्यकुशलता मूल्याङ्कन गर्दै करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने भन्ने निर्णय गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
एकछिन मैले राखेँ। यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्षज्यू, कार्यपालिकाका सम्पूर्ण साथीहरू, उपस्थित पत्रकार साथीहरू, कर्मचारी साथी, सम्पूर्णमा नमस्कार। अभिवादन। बडो आज खुसी लागेको छ मलाई। हरेक पटक पुष्टि पुष्टि भन्छु, आज एउटा कुरा पुष्टि भएको छ। प्री मिटिङ, प्री बैठक, प्री होमवर्क हुँदैन भनेर घोषणा गर्नुहुन्थ्यो मेयर साहबले। प्री बैठक पनि गर्नुभयो, प्री मिटिङ पनि गर्नुभयो, त्यो आज पुष्टि भएको छ। उहाँलाई बधाई छ, धन्यवाद छ। कहिलेकाहीँ अर्कालाई त्यतिखेर ट्रोल बनाउँदा जे पनि गर्न पाइँदो रहेछ, जे पनि गर्न पाइँदैन त्यतिखेरको माग खेपियो। आज उहाँले नै पुष्टि गरिदिएको, उहाँलाई धन्यवाद। नम्बर 1। नम्बर 2, यो नगरसभाको बजेट तथा नीति कार्यक्रमको झगडा होइन। यो बजेट नगरसभाको नीति तथा कार्यक्रमको झगडा होइन। विधि सम्मत ढङ्गले सबै प्रक्रिया पुरा गर्दै बजेट पनि बनायौँ, नीति कार्यक्रम पनि बनायौँ, यहीँ ढ्याप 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 ताली पिटेर अगाडि बढ्यौँ। अन्तिममा आएर एउटा व्यक्तिको कारणले गर्दाखेरि नगर प्रमुखज्यूले विभिन्न बहाना बनाएर वडा अध्यक्षलाई हिलो छेपेर, उपमेयरलाई हिलो छेपेर, गाली गरेर नगरसभा भएन। आज हिलो पखालिँदैछ, नगर प्रमुखज्यूलाई बधाई छ, धन्यवाद छ। किन भन्दाखेरि अब एउटा कुरा त मलाई म खुल्याम भनिदिन्छु, यो लुकाएर भन्ने चिजै छैन। हाम्रो प्रहरीको इन्सपेक्टर साहब के अरे विष्णु कोइरालाज्यूको विषयलाई लिएर यति ठुलो बमण्डमा चाहिँ कि संसार भत्काउने जस्तो आन्दोलनहरू भए। एउटा व्यक्तिको पछि लागेर सिङ्गो संस्था यो ढङ्गले चाहिँ अगाडि बढ्दाखेरि हामीलाई कहाँ पुर्याउँछ, यो कुरो हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज एउटा सौदा, एउटा सम्झौता के हो भने यही हो। भित्री भएको छ, बाहिर हल्ला भएको छैन मैले भनिदिएँ, किनभने भित्र हुँदैन थियो, भित्र भएको कुरा मैले भनिदिएँ। नगर प्रमुखजी अलिकति मुस्कुराएर राम्रो हुन्थ्यो, किनभने भित्र भएको कुरा त भन्नु पऱ्यो नि, यत्रो पत्रकार अगाडि हो। त्यसले गर्दाखेरि दोस्रो कुरो, अब यो हाम्रो इन्सपेक्टर साहबको कुरा मैले त भने, नगर प्रमुखज्यू तपाईँ रिसाउनुहुन्छ, चिच्याउनुहुन्छ। नगर प्रहरीको भर्ती गर्दाखेरि 12 पास गरेकालाई भर्ती गराइएको छ, करारनामा गराइएको छ। तपाईँलाई रिस उठ्दा त जसलाई जतिखेर उडाउने भइहाल्यो नि मेयर साहब, ज्यान दिएर तपाईँलाई त सक्ने भयो नि त बिचरा। यो तरिकाले चाहिँ गर्नु हुँदैन नगर प्रमुखज्यू। म अहिले तपाईँलाई फेरि भन्न चाहन्छु, भर्ती खुलिन्छ, प्रक्रियामा जागिर लगाइन्छ, जागिर खाएर बसेर चट्ट हेर्नुहोस् त कति राम्रो पढ उभिराख्नु भएको छ। अब नगर प्रमुखज्यूलाई झोक चल्यो भने त जतिखेर हटाइदिनु हुने रहेछ होइन, नगर कार्यपालिकालाई त्यसो भने हटाइदिने रहेछ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि नगर प्रहरी सञ्चालन कार्यविधि बनाएर मात्रै यो प्रक्रिया अगाडि बढाउनुपर्छ। नगर प्रहरी सञ्चालन कार्यविधि बन्नुपर्छ। नगर प्रमुखज्यूले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर कार्यपालिकाले नगर प्रहरीलाई कहाँ कहाँ खटाउन पाउने, नगर प्रमुख वा प्रमुख प्रशासकीय नगर प्रमुखले कहाँ कहाँ नगर प्रहरीलाई आदेश गर्न पाउने एउटा नियम घेराभित्र बनाएर चाहिँ मात्रै गर्नुपर्छ। नभए मेरा बाबुको गोजीको लट्ठी हो भनेर जसका टाउकोमा बजार्यो अनि त्यसलाई चाहिँ त्यसैलाई चाहिँ हुने खालको काम चाहिँ हामीले गर्नु हुँदैन। मेरो चाहिँ यो गम्भीर अहिले पनि मलाई लागिरहेछ। र अब विष्णुजीलाई त बलि चढायौँ चढायौँ होइन, अब अरू साथीहरू बलि चढ्नु हुँदैन। नगर प्रमुखज्यूले आदेश गर्ने, मुखले दिनुपर्ने आदेश के के हो त्यो पनि भनौँ। यो सम्मको आदेश नियम सम्मत कानुन सम्मत भएका काम कार्यको निम्ति नगर प्रमुखले आदेश दिन मिल्छ। नियम सम्मत कानुन सम्मत भएका आदेश नगरको प्रमुखले चाहिँ नगर प्रहरीले दिन मिल्छ, प्रमुख प्रशासकज्यूले दिन मिल्छ होइन, आवश्यकता आधारमा वडा अध्यक्षले समन्वय गरेर आदेश दिन मिल्छ। तर नियमभन्दा बाहिर गएका आदेशहरूलाई कार्यान्वयन नगर्नेहरूलाई कारवाही गर्ने कुरा आयो भने के हुन्छ भने यस्तै हुन्छ। त्यसले गर्दा फेरि पनि म भन्छु, नगर प्रहरी सञ्चालन कार्यविधि निर्माण गरेर कहाँ कहाँ कसरी के के ढङ्गले नगर प्रहरीलाई परिचालन गर्ने हो, आदेश गर्ने हो, के के तोक आदेश गर्ने त्यो गरौँ। र आज साह्रै खुसी लागेको, धेरै खुसी छु है, धेरै पत्रकार साथीहरू हुनुहुन्छ। प्री मिटिङ आवश्यक पर्दो रहेछ नि त मेरो साथ, प्री होमवर्क आवश्यक पर्दो रहेछ नि त मेरो साथ। त्यसैले गर्दाखेरि नगर कार्यपालिकाले व्यवस्थित ढङ्गले सञ्चालन गर्नलाई, नगरपालिकामा सबैको भावना जोड्नलाई, सबैको भूमिका जोड्नलाई प्री मिटिङ, प्री बैठकहरू आवश्यक पर्दछ। नगर प्रमुखज्यू, कहिलेकाहीँ हल्ला गरे जस्तो हुँदैन, सल्लाह फरक हुन्छ, सल्लाह गरेर गरेको हल्ला चाहिँ मजा आउँछ मेयर सर, होइन? अब यहाँ त्यसले गर्दाखेरि धेरै बोल्दा पनि अप्ठ्यारो हुन्छ प्रमुखज्यू, किनभने हामी नगरसभाको अन्तिम तयारीमा छौँ, अन्तिम चरणमा छौँ। फेरि अब अर्को बखरा झिकेर यो बडाङ बुडुङ नहोस् कामना गरौँ। सबैलाई चाहिँ हामीले साथ दिएकै छौँ, सहयोग गरेकै छौँ। विधिसम्मत कुरोलाई, नीतिसम्मत कुरोलाई अझै नगरको उचाइ बढाउँ भनेको तपाईँ चढ्दै जानुहोस्, फेरि लातले हान्दै झार्दै गयो भने त हामी झऱ्यौँ तपाईँ पनि झर्नुहुन्छ, होइन? सबैलाई जोड्दै जानुपर्छ, तपाईँ माथि हुनुहुन्छ। यो कुरामा तपाईँलाई आग्रह गर्दै यो 4 नम्बरको बारेमा चाहिँ सकभर अहिले पनि नगर प्रमुखजीले म यहाँ पब्लिकली आह्वान गर्न चाहन्छु, विष्णु कोइरालालाई इस्यु बनाएर अरू जानुभन्दा बरु अझै नगर इन्सपेक्टर कायम राखेर जानुहोस्। उहाँको कहाँ कहाँ के के सच्याउनुपर्छ, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई चाहिँ नि पत्र गरेर गर्नुहोस्। अब सक्नै हुन्न भने उहाँकै कारणले गर्दाखेरि नगरसभा नरोकियोस् भन्ने हो सबै कार्यपालिका सदस्यहरूको। अब सायद मतलब इन्सपेक्टर साहबसँग कुरा भएको होला, अब मेरै कारणले त धराने जनता दुःख पाउँछ भन्दा त बरु भन्ने उहाँलाई पनि परेको छ कि बा, म त त्यो धेरै बुझेको छैन। अब फेरि पनि अन्तिममा फेरि भन्छु, व्यक्तिगत इगो लिएर प्रमुख वा नेतृत्वले त्यस्तो भूमिका निर्वाह गरियो भने हाम्रो नगर कसरी चल्छ होला, हाम्रो टिम कसरी चल्छ होला। त्यसैले गर्दाखेरि अब यो के अरे एउटा भनाइ छ, के भनाइ छ भन्दाखेरि अब कमजोरले बदला लिन्छ, बलियोले माफी दिन्छ, बुद्धिमानीले वास्ता गर्दैन भन्थे। अब यो थ्योरी प्रयोग गर्दा राम्रो हुन्थ्यो हजुरले पनि। म चाहिँ यति आग्रह गर्दै यति धेरै भन्ने इच्छा नहुँदा नहुँदै पनि व्यक्ति बढी चढेको कारणले गर्दाखेरि यो के कार्य विधिको कारणले गर्दाखेरि समस्या भएको छ। त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ नभइदियो हुन्थ्यो, नहोस् भन्ने कुरा राख्दै फेरि पनि नगर कार्यपालिकाको एकमुष्टमा फेरि अन्तिममा के आग्रह गर्न चाहन्छु भन्दाखेरि नगर प्रहरी सञ्चालन गर्ने एउटा कार्यविधि बनाऊ। प्रमुखज्यूले तोक लाएर वा मुख आदेश गरेर पनि चलाउन पाउनुहुनेछ, हामी पनि चलाउँला, तर नियमसम्मत, विधिसम्मत, कानुनसम्मत ढङ्गले चल्ने खालको नगर प्रहरी बनाऊ भन्ने कुरा प्रस्ताव आग्रह राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यस बैठकका अध्यक्षज्यू, मेयर साहब, उपमेयरज्यू, 20वटा वार्डका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कार्यपालिका पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, यो कार्यपालिका बैठकमा जहिले पनि एउटै कुरा जोडिएको, यो कार्यपालिका, यो नगरपालिका विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने विषयमा सबै कार्यपालिका सदस्यहरूले जोरदार भयो। अहिलेसम्म हाम्रो लडाइँ विधिको लडाइँ, व्यक्ति प्रधान होइन संस्था प्रधान हुन्छ भन्ने कुरा लडाइँ। कुर्सीमा व्यक्तिहरू आउने गर्छन्, जाने गर्छन्। धरान नगरपालिका बन्यो, उपमहानगरपालिका बन्यो, थुप्रै चाहिँ प्रधान पञ्चहरू, मेयरहरू चाहिँ आए गए, तर संस्था रहिरहेको छ। संस्था अविच्छिन्न रहन्छ। संस्था पद्धतिमा चल्छ, प्रक्रियामा चल्छ, विधिमा चल्छ, त्यो चल्नुपर्छ भन्ने अहिलेसम्म लडाइँ। हामीले यो कुर्सीमा बसेर बारम्बार उठाएको कुरा पनि विधि र पद्धति के उठाउँदा उठाउँदै पनि आज चाहिँ नगर सरकार विधि र पद्धतिमा छ। हामीले कर्मचारी भर्ती गर्छौँ, विज्ञापन निकाल्छौँ, उसको एजुकेसन चाहिन्छ भन्छौँ, उसको हाइट यति चाहिन्छ भन्छौँ, नगर प्रहरी बाँड्न तपाईँ वेट चाहिन्छ भन्छौँ, सबै कुरा हामी विधि पद्धतिमा चलाउन गर्छौँ। नगर प्रहरी लगाएर चाहिँ तपाईँ हामी चाहिँ जनपद प्रहरी कहाँ लगेर हामी ट्रेनिङ दिलाउँछौँ, ऊ विधिमा होस् पद्धतिमा होस् भन्छौँ, सबै कुरा हेर्छौँ। अरू लेभलका कर्मचारी भए हामी परीक्षा आह्वान गर्छौँ। हामीले पक्कै पनि त्यो बिजुली खोल चाहिँ चुरोटको चाहिँ खोल्न भित्रबाट आदेश जारी गरेर सिफारिस गरेर जागिर खाना कोही पनि आएको छैन। यहाँ एउटा विधि र पद्धतिभित्र छ, कोही न कोही चाहिँ एउटा प्रक्रियाबाट यहाँ आएको छ। तर कोही नगर नेतृत्वलाई रिस उठ्दा, झोक चल्दा, उसले भनेको कुरा नमान्दा, उसलाई रिस उठेका मान्छेको चाहिँ माथि गएर चाहिँ बारबेर गरेर भन्दा नमान्दा, जाली नकाट्दा चाहिँ कसैको जागिर गएको छ। यो दुईचोटि नगरसभा बिथोलिएको छ। रूपमा चाहिँ देखे पनि सारमै हो। विष्णु कोइरालालाई चाहिँ राख्ने नराख्ने बिचको लडाइँ चाहिँ स्पष्ट छ। मैले अस्ति पनि भने, औपचारिक भने अनौपचारिक भने, एउटा व्यक्तिको कारणले चाहिँ तपाईँको चाहिँ मेरो साथीलाई मेरो तर्फ बधाई पनि छ, तपाईँ सफल हुनुभएको छ, विधि पद्धतिभन्दा माथि चाहिँ सफल हुनुभएको छ। आज चाहिँ यो दुःखको कुरा, यो इतिहासमा दर्ज हुन्छ। इतिहासमा आजको कार्यपालिका बैठकलाई यो चाहिँ दर्ज हुन्छ कि तपाईँको चाहिँ मन नपरेका मान्छेलाई दुधबाट झिँगा निकाले जस्तो कुर्ता पुर्ता फालिदिएको छ। अघि उमेरज्यूले भन्नुभयो जागिरको सुरक्षा छैन, भोलिपल्ट कसलाई सडक चढ्छ, कसको जागिर जान्छ यहाँ थाहा छैन। अब यो खालको पद्धति र प्रक्रियाबाट अन्त हुनुपर्छ। हामीले यहाँ भएका सम्पूर्ण कर्मचारी धरान नगर कार्यपालिका अन्तर्गत हुन्, कसै व्यक्तिको अन्तर्गत होइन। नगरपालिका कर्मचारी हुन्, यहाँ व्यक्तित्व आउँछ जान्छ, तर विधिमा चलाउनुपर्छ, पद्धतिमा चलाउनुपर्छ भन्ने कुराको हामीले चाहिँ त्यो खालको चाहिँ नि परिपाटीको विकास गर्नु जरुरी छ। मैले औपचारिकमा भनेको छु, कम्तीमा चाहिँ नि स्पष्टीकरण सोध्नु, विधिमा चाहिँ नि होला मेरो साहबले हराएको मानेन चाहिँ त्यसले काम गरेन भने कार्य गर्ने विधि पनि छ, निकाल्ने विधि पनि छ, निकाल्ने पद्धति पनि छ। उसलाई चाहिँ तपाईँको स्पष्टीकरण सोध्ने कि उसको सबै गल्ती नबुझ्दो आएपछि चाहिँ तपाईँको नसिहत दिने कि कारण निष्कासन गर्ने कि थुप्रै विधि प्रक्रियाहरू छन्। त्यो कुनै प्रकारको विधि र पद्धतिहरू चाहिँ प्रक्रियाहरू पुरा नगरिकन चाहिँ निकाल्ने जुन खालको प्रयास भएको छ त्यो त दुःखद छ, त्यो आफूमा निन्दनीय छ। एउटा पात्र फरक पर्दैन यो संस्थाको लागि। विष्णु कोइरालाको जागिर चाहिँ जोडिने र आउने कुराले चाहिँ धेरै हाम्रो व्यक्तिगत जीवनमा प्रभाव पार्दैन। हाम्रो व्यक्तिगत कुरा के भन्दाखेरि विधिमा चलेन, पद्धतिमा चलेन भन्ने कुरा मात्रै प्रमुख कुरा हो। त्यसो भएर चाहिँ नगर प्रहरी मात्रै होइन, यहाँ रहेका हरेक कर्मचारी, हरेक संयन्त्र चलाउने क्रममा, यहाँ रहेका हरेक स्रोत र साधनलाई चलाउने क्रममा चाहिँ हामीले विधि र पद्धति चलाउनु जरुरी छ। जस्तै त्यही चाहिँ तपाईँको टिप्पर र चाहिँ जेसिबी चलाउने कुरामा पनि विधि र पद्धति बनाउनु जरुरी छ। त्यो 20वटै वार्डलाई काम लाग्नुपर्छ, पद्धतिमा हुनुपर्छ। मेरो साथ खुसी भएको बेला हुर्र कुदेर चाहिँ जेसिबी आइहाल्ने, अलि छुटेको बेला ढिलो आउने खालको पद्धति बनाउनु हुँदैन। त्यो चाहिँ मान्छेको मुडमा डिपेन्ड गर्नु हुँदैन। त्यसो भएर प्रक्रिया र पद्धतिमा हामी चल्नुपर्छ। यो खालको चाहिँ नगर निर्माणमा तपाईँ हाम्रो भूमिका रहनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सधैँभरि यो चाहिँ कुर्सीमा रहन्जेलसम्म, यो कार्यपालिकामा सदस्यको भूमिका रहन्जेलसम्म विधि र पद्धतिको पक्षमा नगर सरकार चल्नुपर्छ भन्ने कुरामा आफ्नो आवाजलाई सधैँ बुलन्द गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
ठिकै छ, यहाँहरूको सल्लाह सुझावलाई समेटेर अगाडि बढौँ, केही छैन। 5 नम्बर के अरे एजेन्डामा जाउँ। स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र चाहिँ नै परिच्छेद 3 दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/47 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ कि भन्ने प्रस्ताव आयो। यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनका लागि हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई म समय दिन्छु। के भन्न खोजेको एकचोटि भनिदिनुहोस्।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सबै वडाका वडा अध्यक्षज्यू र कार्यपालिकाका सदस्यज्यूहरू, यो